नमस्ते दर्शकवृन्द, हामी यतिखेर चाहिँ काठमाडौँको एकदमै नजिक साँखुमा आइपुगेका छौँ। यतिखेर यो एकदमै टिकटक युट्युबतिर एकदमै चर्चित भाइरल ठाउँतिर घुम्न आएका छौँ आजको दिनमा। यो एकदमै राम्रो रोमनीय दृश्य हेर्न सक्नुहुन्छ सबैजनाले। एकदमै सिमसिम पानी परेको अवस्थामा चाहिँ हामी यतिखेर आजको दिनमा चाहिँ घुम्न आएका छौँ। सबैजनाले यो ठाउँलाई घुम्न आएर चाहिँ नि आफ्नो मनोरञ्जन लिनको लागि हार्दिक अनुरोध गर्दछौँ। यो मन्दिर रहेको छ भने यो यसलाई चाहिँ घन्टी भनिन्छ। यो एकदमै राम्रो छ। यो प्राय शनिबारमा चाहिँ एकदमै भिडभाड हुने गर्दछ भने अरू अरू बेलामा चाहिँ अलि सुनसानै हुने गर्दछन्। फाटाफुटो मान्छेहरू घुम्न आइरहने चाहिँ देखेकी छौँ हामीले। सबैजनाले लाइक अनि कमेन्ट अनि सेयर पनि गरिदिनु होला। तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, म सबै दृश्यहरू देखाउन चाहन्छु तपाईँहरूलाई, सबैजनाले हेर्नुहोला। एकदमै राम्रो ठाउँ यो, एकदमै सुन्दर, एकदमै शान्त वातावरणमा रहेको यो ठाउँमा चाहिँ तपाईँहरू सबैजना घुम्न आएर आफ्नो मनोरञ्जन लिनुहोला। आफ्नो फ्यामिली, परिवार, गर्लफ्रेन्ड, बोयफ्रेन्ड जो जो कोहीसँग पनि आउन सक्नुहुनेछ। यो एकदमै राम्रो छ, सबैजनाले हेर्नुहोला। यस्तो तरिकाले बनाएको छ, यो एकदमै राम्रो छ। यहाँ चाहिँ भगवान देवता हुनुहुन्छ। यस्तो रोमनीय दृश्य हेर्नको लागि यहाँ हामीले दुईजना नानी पनि भेटेको छौँ। एकदम साडीमा पहिरिएर चाहिँ आउनुभएको देखिएको छ उहाँहरूलाई चाहिँ। एकदमै राम्रो शान्त वातावरण अनि यो यस्तो राम्रो मन्दिर हेर्न सक्नुहुनेछ तपाईँहरू सम्पूर्णले। अझै भ्यूहरू म देखाउन गइरहेको छु, तपाईँ सम्पूर्णले हेर्नुहोला, सेयर गर्नुहोला। त्यसपछि हामी यहाँ अर्को दृश्य देखाउन गइरहेको छु तपाईँहरू सम्पूर्णलाई। यहाँनिर देख्न सक्नुहुनेछ, त्यहाँ चाहिँ म पनि पुगेको छैन, तर मैले टाढाबाट तपाईँको यो दृश्य कैद गरिराखेको छु, तपाईँले हेर्न सक्नुहुनेछ। यति टाढा छ है। पानीले यस्तो यात्रा गर्नको लागि बिजोग बनाइरहेको अवस्था छ। यो साँखु, पारी साँखु हो यो। यो पनि साँखु नै पर्छ होला सायद जस्तो लाग्छ मलाई। एकदमै सुन्दर मन्दिर देखिन्छ यहाँबाट, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ ब्युटिफुल नानीहरू फोटो खिच्ने क्रममा छौँ। कृपया नलजानु होला भिडियो लियो भन्दैमा। यस्तो राम्रो दृश्य देखिराखेको छौँ। यो अर्को छ, के हो यो, यसको नाम पनि थाहा छैन मलाई। पानी परिराखेको छ। फेरि अर्को यहाँनिर आइपुगेको छौँ हामी। यो चाहिँ बाघको मुख रहेको दृश्य हो। यो भित्र चाहिँ गुफा रहेको जानकारी पाइसकेका छौँ। यो बाघको मुखभित्र चाहिँ भित्र छिर्नुपर्छ हामी, र त्यहाँबाट भित्र सोरुमबाट भित्र छिरेर माथि पानीको छाँगामा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू सम्पूर्णले हेर्न सक्नुहुन्छ यसरी। र तपाईँहरू पनि आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। अबको यात्रा हाम्रो काठमाडौँ जोरपाटीको। जय शम्भु, जय भोलेनाथ। हाम्रो यात्रा यो डस्टर गाडीमा रहनेछ। जय नेपाल।